नमस्कार, हामी युट्युबमा सोधिएका जिज्ञासाका समाधान लिएर उपस्थित भएका छौँ। तपाईले आफ्नो जिज्ञासा खोज्नका लागि आफ्नो गते, महिना, साल राखेर खोज्नुभयो भने हामीलाई भेट्नुहुन्छ अनि तपाईले आफ्ना बारेमा र आफन्तका बारेमा हामीलाई सोध्न सक्नुहुन्छ यसैमा, वा व्यक्तिगत नभएर सामूहिक हितका लागि अरू सबैका लागि काम दिने किसिमका कुरा, वास्तुशास्त्रको कुरा, धर्मशास्त्रको कुरा, ज्योतिष शास्त्रको कुरा नबुझेको, अलिकति खट्किएको, के हो के हो जस्तो भएका कुराहरू हामीलाई तपाईले जिज्ञासा राख्न सक्नुहुन्छ। यसैमा कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ तपाईले पठाउनुभएका जिज्ञासाका समाधान।
हामीलाई ईशान गौतम भनेर लेख्नुहुन्छ। 1 गते 8 महिना 62 साल अनि समय 10 बजेर 23 मिनटको जन्म समय हो। सँगसँगै उहाँको जन्म समयले चिना बनाउँदैछ, वृष राशि आउँदो रहेछ अनि सँगसँगै धनु लग्न आउँछ। यो वृष राशि र धनु लग्नमा चाहिँ जस्तो जन्मदिन मनाउँदा मङ्सिर कृष्ण प्रतिपदा जन्मतिथि पर्छ अनि सँगसँगै नोभेम्बर महिनाको 16 तारिक हो हैन, अनि 2005 सन् 2005 हो। कृतिका नक्षत्रको द्वितीय चरण ईबाट नाम आउँछ, ईशाना यस्तै खालको नाम आउँछ, राक्षस गण रहेछ। अनि सँगसँगै ग्रहको स्थितिमा ग्रहहरू हेर्दाखेरि मङ्गल भन्ने ग्रह वक्र छ अनि बुध भन्ने ग्रह वक्र पनि अस्त पनि दुइटै छ। अस्तको खास दोष लाग्दैन मङ्गल ग्रहलाई, तर वक्र चाहिँ क्रूरावक्री महत क्रूरावक्रणस्तो महतौरिया भन्ने हुन्छ। जे होस् बुधले राम्रो नै गर्छ, खास नराम्रो गर्न सक्दैन यहाँनिर। अनि सूर्य ग्रह चाहिँ 7को अङ्कमा बसेर नीच रहेको रहेछ। सूर्य ग्रह नीच हुनु, राहु र केतु बुवा र आमाको कोठामा बस्नु, यसले बुवा आमासँगको सम्बन्ध अथवा विशेष गरेर बुवासँगको सम्बन्ध त्यति राम्रो बताएन, सम्बन्धमा अलिक टकराव हुन्छ कि भन्ने सङ्केत गर्दछ उसको र बुवा आमाको। र सँगसँगै अर्को कुरा राख्दछ, तपाईँले सोध्नुभएको छ स्टडी भनेर लेख्नुभएको रहेछ। यो सुरुमा स्थान दोषकरो भौम भन्ने सूत्र लाग्दछ। 1को अङ्कमा मङ्गल रहनु यो एउटा किसिमको कुरा हो भने शनिको दृष्टि चाहिँ यहाँबाट 1 2, यहाँबाट 1 2 3 4 5 6 7 8 9 10, दशम दृष्टि हुन्छ, त्रिदश पूर्ण दृष्टि पार्दछ। शनिको दृष्टिले पनि र स्वगृही मङ्गलले स्थान दोष कम गरे पनि दृष्टिदोष हो शनिश्चरले बढी दोष गर्छ। यो पढाइमा केही वर्ष लस पो हुन्छ कि, पढाइ बिग्रन्छ कि, ब्याक पेपर लाग्छ कि भन्ने सङ्केत गर्दछ उच्च शिक्षामा, त्यो कुराकानी हो। अब हेल्थ वाइज स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने त्यत्रो नराम्रो छैन, कहिलेकाहीँ अब सामान्य कमजोरी हुने सामान्य कुरा हो, तर उच्चको चन्द्रमाले यहाँनिर राम्रो गरेको छ। हो चन्द्रमा हुनका लागि अष्टमेश हो, त्यसो गर्दाखेरि कहिलेकाहीँ चिसोहरू लाग्ने चाहिँ हुनसक्छ, तर पनि स्वास्थ्य त्यत्रो धेरै खराब छैन। अनि क्यारियर स्टडी फिल्ड भनेर लेख्नुभएको रहेछ। अब जीवनमा अगाडि बढ्नका लागि चाहिँ तपाईँले सूर्यको मन्त्र खुब धेरै पढ्नुहोला। ओम गणेश सूर्याय नमः, ओम गणेश सूर्याय नमः, यो मन्त्रको उच्चारण अधिक मात्रामा गर्नुपर्ने देखिन्छ तपाईँका लागि। यो एउटा कुराकानी हो भने सँगसँगै क्यारियर भनेर भन्नुभएको छ नि, कुण्डली मध्येमा सबभन्दा राम्रो ग्रह हेर्दाखेरि चन्द्रमा स्वगृही हुनु एउटा राम्रो कुरा हो। लिक्विड बेस तरल पदार्थको काम, सेतो चिजको काम राम्रो हुन्छ भने अर्को मङ्गल 1को अङ्कमा रहेको छ, त्यो स्वगृही मङ्गल हो। सँगसँगै यसले व्ययको पनि स्वामित्व ग्रहण गरेको छ। अरू कसैसँग मिलेर काममा अगाडि बढ्न सक्नुभयो भने राम्रो हुन्छ। अनि सँगसँगै ह्याबिट सबै समग्रमा भनिदिनु होला भनेर लेख्नुभएको रहेछ। ह्याबिटका सन्दर्भमा चाहिँ के छ भने नीच ग्रह रहनु अनि चन्द्रमा चाहिँ अष्टमेश रहनु यो केही कुलतमा पो लाग्छ कि, चुरोट चुरोट खाने बानी, खैनी सैनी खाने बानी हुन्छ कि भन्ने सङ्केत गर्दछ है। सूर्य पनि नीच हुनु र अष्टमेश चन्द्रमा हुनु, साथीभाइको घरमा बस्नु, यसले यो ह्याबिटसँग अथवा कुलतसँग सम्बन्धित सामान्य कुराकानी गर्छ। यसलाई त्यत्रो ठुलो कि किन हो, बिग्रिने हो भन्ने बनाउनु पर्दैन। तर पनि तपाईँले जीवनमा सूर्यको मन्त्र चाहिँ खुब धेरै पटक पढ्नुहोला, खुबै धेरै पटक पढ्नुपर्ने राम्रो हुन्छ। हामी तपाईँलाई यो मन्त्रमा अझ अझ बढी विशेषता थप्नका लागि हामी केही केही कुराकानी भन्न खोजिरहेका छौँ, यहाँनिर निकाल्न खोजिरहेका छौँ। जस्तो तपाईँले मन्त्र पढ्दाखेरि यो मन्त्र हुन्छ तपाईँका लागि, यो घृणी सूर्याय नमः भन्ने मन्त्र हुन्छ, त्यो पढ्दा बढी मात्रामा राम्रो देखिन्छ। अनि सँगसँगै अरू त त्यस्तै हो, आइतबारको दिनमा सादा खाना खाने, हैन, बुवाको आशीर्वाद लिने अनि तामामा राखेको पानी खाने गर्नुभयो भने तपाईँका लागि सधैँ नै राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी अर्को मित्रको कुराकानी जोड्ने प्रयासमा छौँ। हामीलाई सोध्नु भएको छ कमल श्रेष्ठ भनेर लेख्नुहुन्छ। 25 गते 12 महिना 2053 साल दिउँसोको 1 बजेको जन्म समय तनहु लेख्नु भएको छ। अब यस अर्थमा तपाईँको जन्ममितिले कर्कट लग्न मीन राशि यसरी बताएको छ। कर्कट लग्न र मीन राशिले के बताउँदैछ भने तपाईँका लागि चैत्र कृष्ण औँसीको जन्मदिन हो। सँगसँगै औँसीमा जन्मिएको व्यक्तिले विशेष गरेर पूर्णिमाको दिनमा सादा खाना खाने, माछा मासु नखाने, पूर्णिमाको दिनमा बेलुका खिर पकाएर चन्द्रमालाई चढाएर अनि आफूले खाने, यो राम्रो हुन्छ। तपाईँको जन्ममितिले रेवती नक्षत्रको द्वितीय चरण दोबाट नाम आउँछ, दोरण यस्तो किसिमको नाम आउँछ। अनि सँगसँगै ग्रहको स्थितिलाई विचार गर्ने हो भने चन्द्रमा अस्त छ, मङ्गल बुध वक्र छ, सँगसँगै शुक्र र शनि पनि अस्त छन्। अनि कारकत्वका आधारमा हेर्ने हो भने यसो विचार गर्दा शुक्र ग्रहको अंश बढी छ अरूभन्दा बढी। शुक्र 26 अंशमा रहेको छ, 26 डिग्री पनि भन्नुहुन्छ कतिपय गुरुहरूले। अब शुक्रको स्थितिलाई यसो विचार गरौँ। शुक्र 12 को अङ्कमा उच्च रहेको छ, अस्त भए पनि उच्च रहनु, भाग्यमा रहनु राम्रो कुरा हो। आयको स्वामित्व ग्रहण गर्नु अनि आमाको अथवा चतुर्थ स्थानको स्वामित्व ग्रहण गर्नु शुक्रको लागि धेरै राम्रो छ। अलिकति शुक्रको मन्त्र पढ्नुभयो भने तपाईँका लागि धेरै राम्रो हुन्छ। विलासिताको काम कारवाही व्यापार व्यवसाय राम्रो हुन्छ, गीत सङ्गीतको काम कारवाही व्यापार व्यवसाय राम्रो हुन्छ। सँगसँगै तपाईँका लागि स्त्री प्राधान्य, कपडाको काम हैन, कलासँग जोडिएको काम राम्रो हुन्छ। अनि अलिकति सावधान हुनुपर्ने, बृहस्पति भन्ने ग्रह 10 को अङ्कमा छ, यो नीच हो। नीच बृहस्पतिले अलिकति भाग्यको स्वामित्व ग्रहण नीच भएपछि चाहिँ काम हुने हुने काम गर्न मन लाग्दैन, नहुने नहुने काम, बुद्धि भ्रष्ट हुने काम चाहिँ बिना सकाले विपरीत बुद्धि भनिन्छ नि, यो नहुने नहुने काम चाहिँ बुद्धि विपरीत भएर त्यतैतिर जान्छ। यो कुरा विशेष विचार गर्नुहोला। जीवनमा दाजुभाइ दिदीबहिनीसँग आफन्त आफ्नै बुवा आमाबाट जन्मिएका दाजुभाइ दिदीबहिनीसँग पार्टनरसिपको काम नगर्नुहोला, यो कुरा रहेको छ। अनि सँगसँगै विवाह गर्ने क्रममा केही सावधानी अपनाउनुहोला होइन। दाम्पत्य जीवन राम्रो होस् हुनका लागि चाहिँ कुण्डली मिलान गरेर म्याचिङ गरेर मात्र विवाह गर्नुभयो भने राम्रो हुन्छ। अरू ठुला दोषहरू छैनन्। यो तपाईँको कुण्डलीमा नि यो ग्रहहरू विशेष गरेर यहाँनिर भेला हुनुमा तपाईँका लागि विशेष गरेर यो ध्यान गर्ने गर्नुभयो होइन, सोहम सोहम भन्ने गर्नुभयो भने राम्रो हुन्छ। एकै ठाउँमा पाँच पाँचवटा ग्रह भेला भएका छन् यहाँनिर होइन, सूर्य, चन्द्रमा, शुक्र, शनि अनि केतु यसरी बसेका छन्। ध्यान गर्ने बानी गर्नुभयो भने साह्रै नै धेरै राम्रो हुन्छ तपाईँका लागि। अनि ब्रह्म बृहस्पतये नमः सबभन्दा धेरै भन्ने ब्रह्म बृहस्पतये नमः। अनि सँगसँगै तपाईँले यो पहेँलो खालको बोट बिरुवामा सेवा गर्ने यो राम्रो हुन्छ तपाईँका लागि। अब हामी अर्को साथीको कुण्डली हेर्दैछौँ। हामीलाई गोपाल पाठक भनेर लेख्नु भएको छ। गोपालज्यू, तपाईँको जन्ममितिले 13 गते वैशाख महिना 2041 साल बिहानको 8:05 भनेर लेख्नु भएको छ। सँगसँगै तपाईँको कुण्डलीमा आएको क्षेत्रमा म अलि निराश छु लेख्नु भएको रहेछ। तपाईँको जिज्ञासा सुरु गर्नुभन्दा अगाडि शनि भन्ने ग्रह उच्चको छ यो 7 को अङ्कमा रहेर, अनि यसको स्वामित्व ग्रहण गर्ने ग्रह भाग्येश र कर्मेश शनि हो, अनि सँगसँगै राशि स्वामी पनि शनि हो। तपाईँको कुण्डलीको अलिक बढी राम्रो पक्ष चाहिँ शनि हो। शनिदेव अन्तर्गतको काम गर्नु पर्यो।
धातुसँग जोडिएको काम गर्नु पर्यो, इलेक्ट्रोनिक आइटमसँग सम्बन्धित काम गर्नु पर्यो। धातु सुन, चाँदी, तामा, पित्तल, फलाम, हार्डवेयर, सवारी साधन, इलेक्ट्रोनिक सिस्टम, यस किसिमका कामहरू तपाईँलाई सबभन्दा राम्रा हुन्छन्। प्लस अर्को अरूसँग मिलेर पार्टनरसिपमा गर्नुहुन्छ भने तपाईँले शुक्रसँग जोडिएको काम गर्न पनि सक्नुहुन्छ। शुक्र पनि 12 को अङ्कमा उच्चको रहेको छ। शुक्रसँग जोडिएको भन्नाले विलासिताको काम, स्त्री प्राधान्य काम, लत्ता कपडाको काम, अनि सँगसँगै तरल पदार्थको काम, सेतो चिज, यस्तो गर्नुभयो भने राम्रो हुन्छ। अनि आयको क्षेत्रमा अलि के छु कम, काम सुरु गर्छु काम बिग्रिरहन्छ, यो सब कहिलेसम्म भनेर लेख्नुभएको रहेछ। यसमा हामी दशा विचार गर्ने कोसिस गर्छौँ। तपाईँको लागि दशा के चल्दैछ अहिले यो हेरौँ। दशामा नि गोपाल पाठकज्यू तपाईँको लागि अहिले चल्दै गरेको 76 को 7 महिनासम्म यो राहु चल्दै रहेछ बृहस्पतिमा। बृहस्पतिमा राहु चलेका खण्डमा के हुन्छ यो कुरा विचार गरौँ। बृहस्पतिमा राहु के हुँदैछ? चन्द्रमा, मङ्गल, बुध, गुरुभित्र राहु, राहु ल ठिक छ, यहाँनिर आयो, यो छ। सर्वक्लेश भयं रोगम सर्वोपद्रवकारणं धनच्छेदमवाप्नोति राहौ जिह दशान्तरः, यसरी बताएको रहेछ। बृहस्पतिको दशामा राहुको अन्तर्दशा रहेको छ भने सबैतिर मनमुटाव, डर, रोग, सबैतिर उपद्रवको कारण धन नाश हुन्छ भनेर बताएको रहेछ। अब यस्तो स्थितिमा चाहिँ ग्रह शान्ति पूजा पाठ गराउन सक्नुहुन्छ। हामीले यसरी ग्रह शान्ति पूजा पाठ गराउँछौँ, कुनै दोष नरहोस् भन्नका लागि, जस्तो विवाहको दोष होस्, पूजा होस्, हैन, घरको वास्तु पूजा होस्, यसरी लगाउने चिजहरू पनि हुन्छन्। अनि सँगसँगै तपाईँका लागि विशेष गरेर के रहन्छ भने नि हामी यहाँनिर जोड्ने प्रयास गरिरहेका छौँ। यो ग्रह शान्ति पूजा पाठमा चाहिँ तपाईँका लागि आउने यो किसिमको हुन्छ। यस किसिमका कुनै पनि ग्रह शान्ति पूजा पाठ लगाउनु भयो भने हुन्छ। हामीले यहाँनिर सबै कुरा व्यवस्थापन गरेर गराइदिन्छौँ। नजिकमा हुनुहुन्छ भने अथवा टाढामा हुनुहुन्छ भने आफन्त इष्टमित्रलाई पठाइदिन सक्नुहुन्छ। यो दशा चलिरहेछ तपाईँको। सँगसँगै अर्को कुरा के छ, विंशोत्तरी भयो योगिनी दशाले के भन्छ? अहिले चल्दै गरेको 53 गयो, सङ्कटा पनि सकिएछ, मङ्गला सकियो, पिङ्गलाको दशा हो। पिङ्गलाको दशा त्यत्रो नराम्रो हुँदैन। पिङ्गलाभित्र अहिले भ्रामरी भद्रेका चल्दैछ। नयाँ ठाउँमा जाउँ, कहाँ जाउँ, के गरौँ भन्ने एउटा हुन्छ नि, छिटो काम गरौँ, छिटो प्रगति गरौँ भन्ने हो। त्यसमा त्यत्रो ठुलो दशा होइन, दशाले असर गरेन। तर त्यो राहुको लागि केही ग्रह शान्ति पूजा पाठ गराइदिनु भयो भने राम्रो हुन्छ। ओम राम राहवे नमः भन्ने मन्त्र पढाइदिनु भयो भने, पढ्नुभयो भने राम्रो हुन्छ। अनि सँगै यसको सम्बन्धन कसरी गर्नु होला लेख्नु त्यही हो, राहुको मन्त्र पढ्ने, कुकुरको सेवा गर्ने, अनि आइतबारको दिनमा माग्ने मान्छेलाई खानेकुरा खान दिने, अनि मात्रै आफूले खाने गर्नुभयो भने राम्रो हुन्छ। यति कुरा पनि जोडौँ। अब अर्को मित्रको हामी जिज्ञासा लिने प्रयास गर्दैछौँ। हामीलाई गीता भनेर लेख्नुहुन्छ, गीता श्रेष्ठज्यू लेख्नुहुन्छ। हामीलाई 16 गते 8 महिना 2055 साल 22 बजेको जन्म समय, रातिको 10 बजेको जन्म समय हो, काभ्रे भनेर लेख्नुभएको रहेछ। ठिक छ, काभ्रे पलाञ्चोकको जन्म समय हुँदाखेरि अनि तपाईँको राशि वृष आउँछ, सँगसँगै लग्न कर्कट आउँछ, राहु भन्ने ग्रह बाणीमा बसेको रहेछ, यसले छुचो बोल्ने बनाउन सक्छ, यो कुरालाई विचार गर्नुपर्छ। अरू कुरा त त्यस्तै उस्तै हुन्। शनि भन्ने ग्रह एकको अङ्कमा बसेर नीच शनि बनाएको छ। नीच शनि भयो भने विशेष गरेर एकको अङ्कमा रहँदाखेरि अल्छी हुने, अल्छी लाग्ने, काम गर्न मन नलाग्ने यस्तो हुन सक्छ। यो कुरालाई विशेष विचार गर्नुहोला। शनिको मन्त्र ओम शम शनैश्चराय नमः धेरै पटक पढ्नुहोला। पिप्पलको बोटमा पानी चढाउने शनिबारको दिनमा, अनि सँगसँगै विशेष गरेर यो हरियो परियो चिजलाई हुर्काउने बढाउने, बिहान चाँडै उठेर कसरत गर्ने शनिबारको दिनमा, यसले एक्टिभिटीलाई बढाउँछ। अलिकति अल्छी अल्छी बढी लाग्छ है, तपाईँले अल्छी मान्छे भन्यो है हामीले। अब दर्शन गुरु एक वर्ष भइसक्यो, हाम्रो केही पनि काम बनेको नबनेको, म पनि बिरामी भएको भई गर्छु, अनि हाम्रो पैसा पनि डुबेको छ, के गर्नु पर्ला गुरुजी लेख्नुभएको छ। 1 वर्ष भइसक्यो लेख्नुभएको छ। त्यसर्थ हामीले यहाँ दशा हेर्छौँ। दशामा अहिले चल्दै गरेको दशा के चल्दैछ भने नि 75 गयो राहुको दशा। ओहो, राहुभित्र राहु चल्दै रहेछ नि, यहाँ रह्यो खास समस्या, राहुभित्र राहु। 75 साल 9 महिना गइसक्यो, यो सकिएपछि यतापट्टि सुरु भयो, राहुमा राहु सुरु भयो। राहुमा राहु दशा भएको बेलामा के गर्छ भनेर यहाँनिर हेर्न हामी सक्छौँ। राहुमा राहु, ल ठिक छ। जाया रोगम विवादम च बुद्धिनाशम धनक्षयम दूरदेशाटनम दुःखम राहु राहु देशान्तरे। अरे राहुको दशामा राहुकै अन्तर्दशा परेमा स्त्रीलाई रोग लाग्ने भनेको स्त्री जाति हुनुहुन्छ भने आफैलाई रोग लाग्ने, श्रीमान हुनुहुन्छ श्रीमानको श्रीमतीलाई रोग लाग्ने भन्ने यसरी बनाउँछ भने विवाद हुने, विदेशको यात्रा गराउने, दुःख हुने यसरी बताउँदो रहेछ। जे होस्, राहुको लागि शान्ति गरिदिनु होला। राम राह वे नमः, ओम राम राह वे नमः, यो मन्त्रको उच्चारण गर्नुहोला। एउटा कुरा हामी तपाईँलाई के भन्छौँ भने नि, राहु छ यो कुरा त हो होइन, शनि पनि नीच छ। यस्तो स्थितिमा नि एउटा केही औँठी, पत्थर, बुट्टी, लकेट यस्तो केही लगाउँदा हुन्छ। तपाईँको सामान्यतया कर्कट लग्न हो, वृष राशि हो। कर्कट लग्न र वृष राशि भएका अवस्थामा हामीले के भन्न सक्छौँ भने नि, जस्तै यसरी यो लग्न हो अनि कर्कट लग्न र वृष राशि, यहाँनिर माणिक, मोती, मुगा यी तीनवटा चिज तपाईँलाई जीवनमा लगाउन मिल्ने भए। माणिक, मुगा, मोती हैन, यी चिज तपाईँलाई लगाउँदा राम्रो नै हुन्छन्। यो रहेको छ भने अनि तपाईँले लगाउन योग्य चिजहरू हामी देखाउन खोज्दैछौँ। जस्तो माणिक, यी चिजहरू तपाईँलाई लगाउँदा राम्रो नै हुन्छन्। यो छ नि, यो चिजलाई चाहिँ तपाईँले जस्तो माणिक भनेको यो 1 नम्बरको यो रातो रातो खालको हुन्छ, मोती भनेको यो 2 नम्बरको सेतो हुन्छ, मुगा भनेको यो हुन्छ। यसलाई तपाईँले यसरी तीनवटा बनाएर लगाउँदा पनि भयो हैन, अथवा एउटा एउटा अलग अलग बनाएर लगाउँदा, औँठी सौँठी जे बनाएर लगाउँदा पनि भयो। हामीले बनाएर पूजा गरेर जगाएर यसको लगाउने विधि बताएर यो लगाएपछि यस्तो हुन्छ भनेर तपाईँलाई पठाइदिन्छौँ। यहीँबाट बनाएर पनि पठाइदिन्छौँ, तपाईँको ठाउँमा आइपुग्छ। तपाईँले हामीसँग अर्डर गर्नुभयो, हामीसँग बाट यो चिज हामीलाई मगाउनु भयो भने हामी पठाइदिन्छौँ। जे होस् तपाईँले ती कुरा विचार गर्न सक्नुहुन्छ, टेलिफोन गरेर बुझ्न सक्नुहुन्छ क्या हो कसो हो भनेर। तपाईँको कुण्डलीमा चन्द्रमा राम्रो हो, चन्द्रमासँग सम्बन्धित काम, तरल पदार्थको काम, उत्पादकत्व क्षेत्रको उमार्ने, फलाउने, उमार्ने यस्तो हुन्छ नि, यस्तो काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। कालो जन्तु, कालो किसिमको रङको जन्तु हुन्छ नि, त्यसलाई खानेकुरा खुवाउनु, कमिलालाई खुवाउनु, कालो बिरालोलाई खुवाउनु, कालो कालो खालको कागलाई खुवाउनु, कालो खालको कुकुरलाई खुवाउनु हुन्छ नि, यस्तो जन्तुहरूलाई खुवाउनु भयो भने पनि तपाईँ धेरै नै राम्रो हुन्छ।
यो रह्यो तपाईले सोध्नुभएका जिज्ञासाका समाधान। अब बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईको सुझाव प्रतिक्रियाले आगामी दिनमा हामी अझ राम्रा, अझ बढी काम दिने, अझ जीवन उपयोगी कुराहरू लिएर उपस्थित हुनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।